हेलो साथीहरू, स्वागत छ युएनए डिजिटल प्रेजेन्स सिनेपटमा। म तब्रेज अली शेख। आजको एपिसोड तपाईले सामान्यतः कहीँ पनि नदेखेको नेपालदेखि बलिउड र अन्तर्राष्ट्रिय फिल्म जगतसम्मको सबैभन्दा प्रभावशाली र चर्चित अपडेटहरू समेटेर पेश गर्दैछौँ। फिल्म उद्योगका ठूला परिवर्तन, कलाकारहरूको निजी आवाज, डिजिटल प्लेटफर्महरूको विस्तार, बक्स अफिसको प्रतिस्पर्धा, सबै कुरा हामी तपाईलाई क्रमशः स्पष्ट, सरल र अपडेटेड ढङ्गले प्रस्तुत गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नु भएमा तपाईले यति बेला नेपालमा मात्रै होइन, विश्वभर चर्चामा रहेको क्रिएटिभ मुभमेन्ट, फिल्म संस्कृतिका परिवर्तन र कलाकारका नयाँ ट्रान्जिसनबारे पूर्ण जानकारी पाएर जानुहुनेछ। अब कुरा गरौँ पहिलो अपडेटबाट। नेपाली फिल्म जेरी अन टप अहिले नेपाली फिल्म उद्योगको सबैभन्दा ठूलो सफलतामध्ये एक बन्न पुगेको छ। नेपालमा मात्र 12 करोडभन्दा बढी कमाई पछ्याउँदै फिल्मले अब विदेशमा पनि अप्रत्याशित उत्साह सिर्जना गरिरहेको छ। मलेसियामा करिब 5 लाखभन्दा धेरै नेपाली कामदार र विद्यार्थीलाई लक्षित गर्दै यो फिल्म डिसेम्बरको पहिलो सातादेखि प्रमुख मल्टिप्लेक्सहरूमा प्रदर्शन हुने तयारीमा छ। यो पहिलो पटक हो नेपाली फिल्मले यति ठूला सङ्ख्यामा बसेको नेपाली डायस्पोरा मार्केटलाई यति स्पष्ट योजनासहित टार्गेट गरेको छ। NRNA Asia Pacific संयोजक हरि भट्टराईले फिल्म अधिकार किनेपछि मलेसियन मार्केटमा नयाँ ऊर्जा जगेर्ना भएको छ। त्यसैगरी फिल्म अहिले युरोप, मध्यपूर्व र अस्ट्रेलिया बजारमा पनि स्थिर प्रदर्शन गरिरहेको छ, जबकि युके, थाइल्यान्ड र दक्षिण कोरियामा हल बुकिङ प्रक्रिया तीव्र गतिमा अघि बढ्दैछ। अनमोल केसीले पछिल्ला वर्षमा अपेक्षित सफलता नपाएको समयमा आएको यस कमब्याकले उनको करियरलाई पुनः सुपरस्टार दर्जामा पुर्याएको देखिन्छ। फिल्ममा आचल शर्मा, जसिता गुरुङ, भुवन केसी र केदार घिमिरे जस्ता कलाकारको उपस्थिति मिलेर एक पूर्ण मनोरञ्जन प्याकेज निर्माण भएको छ। वर्षा राउतले अभिनय क्षेत्रमा बिताएको 10 वर्षको अनुभवलाई दर्शकले गहिरोसँग मूल्याङ्कन गर्ने समय अब आएको छ। यसैबीच उनको नयाँ फिल्म हर्ष रिलिज हुँदैछ, जहाँ वर्षाले परिवारको संरचना, बुहारीमाथि पर्ने सामाजिक व्यवस्था, पुरानो सोच र घरभित्रकै आवाज थिचिनु भन्ने विषयलाई अत्यन्तै वास्तविक शैलीमा प्रस्तुत गरेकी छिन्। खगेन्द्र लामिछानेसँगको जोडी दृश्यात्मक रूपमा सुदृढ भए पनि कथाको केन्द्रभित्र वर्षाकै गहिरो अनुभव, शारीरिक भाषा र संवाद अभिव्यक्तिले फिल्मलाई भावनात्मक र आधारपूर्ण बनाएको छ। उनी भन्छन्, फिल्ममा मैले आफ्नो निजी भोगाई मिसाएको होइन, तर पात्र जसरी माग्छ म त्यसकै मनस्थितिमा पुगेर काम गर्दछु। उनी भन्छन् कि फिल्मले दर्शकलाई दुःखले होइन हर्षले रुवाउनेछ। परिवारभित्रको अदृश्य दबाव कस्तो हुन्छ र किन कतिपय मानिस मानसिक रूपमा थकित बन्छन् भन्ने कुरा फिल्मले अत्यन्तै संवेदनशील ढङ्गले खोलिदिन्छ। फिल्मभन्दा बाहिर वर्षा अहिले सामाजिक मुद्दामा पनि चर्चाको केन्द्रमा छिन्। उनले हालै सामाजिक सञ्जालमा मानिस किन आत्महत्या सोच्न बाध्य हुन्छ यो विषय अत्यन्तै संवेदनशील तर आवश्यक ढङ्गले उठाइन्। उनले लेखिन् कि मानिस कमजोर भएर होइन, समाजले उसमाथि थुपारिदिने अनावश्यक अपेक्षा, अपमान र दण्डबोधले जीवनलाई अँध्यारो दिशातिर धकेल्छ। त्यसैगरी उनले महिलामाथि गरिने दोहोरो व्यवहारबारे प्रश्न उठाउँदै भनिन्, जब महिलालाई अलक्षिणी, लाटी भनेर गाली गरिन्छ, समाज मौन बस्छ, तर एउटी महिलाले आफ्नो आवाज उठाउँदा उल्टै उसैलाई दोष लगाइन्छ। यो स्टेटसले अहिले सामाजिक सञ्जालमा mental health, gender bias, social pressure जस्ता विषयमा गम्भीर बहस सुरु गरिदिएको छ। कला क्षेत्रमा सार्वजनिक रूपमा यस्ता विषय बोल्न साहस चाहिन्छ र वर्षाले त्यो कदम साहसी ढङ्गले अघि बढाएकी छिन्। बलिउडका लेजेन्डरी सुपरस्टार हिम्यान भनेर चिनिने धर्मेन्द्रको निधनले अहिले सम्पूर्ण भारतीय फिल्म उद्योग स्तब्ध छ। 89 वर्षको उमेरमा उनले आफ्नो निवासमै अन्तिम सास लिए र यो समाचार बाहिरसँगै उनको प्रशंसा गर्ने कलाकार, निर्देशक, निर्माता सबैले भावुक सन्देश लेखे। सोले, सीता और गीता, धर्मवीर, यमला पगला दीवाना यी नाम धर्मेन्द्रको प्रभाव र करिश्माको प्रमाण हुन्। उनी एक्काटुक्का स्टार होइनन्, तीन पुस्तालाई जोड्ने एउटा फिल्म संस्था जस्तै थिए। देवानन्दले उनलाई हेरिरहँदा एकपटक भनेका पनि थिए, हे भगवान, यस्तो अनुहार मलाई किन दिएनौ। अमर संवाद, अप्रतिम आकर्षण र 300 भन्दा धेरै फिल्मको यात्रा धर्मेन्द्रको योगदान शब्दमा सीमित पार्न सकिन्न। गुरुङ भाषाको सामग्रीलाई डिजिटल रूपमा विश्वभर पुर्याउने उद्देश्यसहित नेपालमा पहिलो पटक गुरुङ भाषामुखी ओटिटी रोदी फ्लिक्स लन्च गरिएको छ। मुनाल फिल्म्सका निर्देशक भोज गुरुङले विश्व टेलिभिजन दिवसकै दिन यसलाई आधिकारिक रूपमा सार्वजनिक गरे। हाल एन्ड्रोइड एप उपलब्ध छ भने iOS संस्करण चाँडै आउँदैछ। यसले स्थानीय भाषाको फिल्म, सिरिज, सांस्कृतिक सामग्रीलाई नयाँ दर्शक पहिचान दिलाउनेछ। पहिलो रिलिज कर्मक्या ओटिटीमा उपलब्ध छ र यसले नयाँ पुस्तालाई भाषिक र सांस्कृतिक जरा सम्झाउने अपेक्षा गरिएको छ। चार नेपाली फिल्मका बलिया रन। यति बेला नेपाली बक्स अफिसमा चारवटा फिल्मले एकैसाथ बलियो व्यापारिक प्रदर्शन गरिरहेका छन्। जारी 2ले 5 करोड 89 लाख नागेर आफ्नो स्थिरता कायम राखेको छ। मन बिनाको धनले 3 करोड 40 लाख पार गरेको छ र दर्शक प्रवाहले फिल्मले अझै केही साता सहजै दौडिने सङ्केत दिएको छ। अर्कोतर्फ जेरी अन टप त 12 करोड 19 लाख नागेर अहिलेको सर्वाधिक चर्चित कमर्सियल हिट बनेको छ। तर सबैभन्दा माथि परान 14 करोड 16 लाख पार गरेर 2082 सालको पहिलो स्थानमा उभिएको छ। दर्शकको यति सक्रिय सहभागिताले नेपाली फिल्म उद्योगको सम्भावनालाई फेरि देखाएको छ। हाइवे र व्हाइट सन जस्ता अन्तर्राष्ट्रिय प्रशंसा पाएका फिल्मका निर्देशक दीपक रौनियारद्वारा निर्देशित फिल्म राजागञ्ज अब इनफ्लाइट इन्टरटेनमेन्टमा उपलब्ध हुने पहिलो नेपाली फिल्म बन्न पुगेको छ। अन्तर्राष्ट्रिय कम्पनी पेनी ब्ल्याक मिडियाले फिल्म अधिकार ल्याएपछि अब हजारौं यात्रुले उडानकै बीचमा नेपाली कथा हेर्न पाउनेछन्। भेनिस फिल्म फेस्टिभलमा प्रिमियर पाइसकेको राजागञ्जले यो उपलब्धिसँगै नेपाली फिल्मलाई नयाँ अन्तर्राष्ट्रिय प्लेटफर्म प्रदान गरेको छ। निर्माता भन्छन्, नेपालको कथा अब आकाश हुँदै विश्वभर उड्नेछ। राजागञ्ज केवल एउटा फिल्म होइन, नेपाली सिनेमाको लागि अन्तर्राष्ट्रिय उचाइको नयाँ सुरुवात हो। यसले देखाएको बाटोले अब धेरै नेपाली फिल्महरू पनि भेनिस, कान्स, बर्लिन लगायतका ठूला महोत्सवहरूमा पुग्ने आशा बढाउनुको साथ प्रेरणा दिने काम गरेको छ। गायक सुशान्त केसी अहिले आफ्नो नयाँ रूपका कारण चर्चामा छन्। उनको डेब्यू अभिनय रहेको छोटो फिल्म यस्तै रहेछ युट्युबमा सार्वजनिक भएको छ, जसमा उनले नेवार समुदायका युवाको भावनात्मक मनोदशा र प्रेम कथालाई निकै सरल तर प्रभावकारी ढङ्गले प्रस्तुत गरेका छन्। कलानी गाकुनद्वारा निर्देशित फिल्म 12 मिनट लामो भए पनि यसको प्रभाव दर्शकमा निकै गहिरो छोडिरहेको देखिन्छ। फिल्मपछि आउने यस्तै रहेछ गीत समेत सुशान्तको अभिनय, सङ्गीत संयोजनलाई नयाँ पहिचान दिन सक्ने सम्भावना छ। थिमले लामोको उपस्थिति र फिल्मको भिजुअल शैलीले सुशान्तलाई अब गायक प्लस अभिनेता दुवै रूपमा स्थापित गर्दैछ। आजका यी सबै अपडेटहरूले एउटा कुरा स्पष्ट गर्छ, फिल्म उद्योग बदलिँदैछ र नेपाली सिनेमा अहिले नयाँ उचाइ, नयाँ डिजिटल मार्ग र नयाँ दर्शक समूहतर्फ अगाडि बढिरहेको छ। यदि तपाईलाई हाम्रो प्रस्तुति मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को एपिसोडमा अझ बलिया अपडेटसहित फरक ढङ्गले उपस्थित हुनेछौँ। Till then, stay filmy.